एउटा, दुईवटा, तीनवटा यहाँबाट छ, अनि यहाँ चाहिँ एउटा चारवटा। रुखको हरिबिजोग यस्तो छ।
त्यसैले यी सल्लाका बोटहरूबाट खोटो निकाल्दा कति निकाल्ने र कसरी निकाल्ने भन्ने कुरा वन कार्यालयले एउटा मापन गरिदिनु पर्यो। साथीहरू, मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको तीनवटा तिरपाल लगाएको घर कुनै गाउँमा भने छैनन्। यी तीनवटा तिरपाल लगाएका घरहरू घनघोर जङ्गलको बिचमा छन्। आखिर को बस्नुहुन्छ त यो घरमा? आउनुहोस्, भिडियो सुरु गरौँ। म चाहिँ आज यो जङ्गलको बाटो हुँदै कुनै ठाउँ जाँदै थिएँ, तर बिच बाटोमा चाहिँ यो तीनवटा तिरपाल लगाएका घरहरू देखेँ। तर यहाँ मान्छेहरू बस्नुहुन्छ कि हुन्न, म भने अगाडि जाँदैछु है त। यो चाहिँ खतरा रहेछ, यो चाहिँ धिमिराले बनाएको होला यो पक्का पनि। यो चाहिँ धिमिराको घर हो अरे, यो चाहिँ मान्छे बस्ने घर है त। म जाँदैछु, कोही हुनुहुन्छ कि हुनुहुन्न हेरौँ है त। यो जताकतै चारैतिर जङ्गलै जङ्गल छ, यहाँ चाहिँ अरू मानव बस्ती भन्ने चाहिँ छैन। तर यो जङ्गलको बिचमा तीनवटा घर बनाउनु भएको रहेछ होइन। त्यही भएर मलाई चाहिँ आश्चर्य लाग्यो, त्यो भएको कारणले मैले भिडियो उठाउँदैछु। तर यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्रै हो। म चाहिँ यहाँ जाँदैछु। म चाहिँ घर नम्बर 1 होला यो चाहिँ होइन। यहाँ चाहिँ ताला चाहिँ लगाउनु भएको रहेछ, तर यो तालाको चाहिँ यो चाहिँ यस्तो भइसकेको रहेछ होइन। अब नखोलौँ होइन, भित्र खोल्ने अधिकार चाहिँ हामीलाई भएन। अनि घर नम्बर 2 होला यो चाहिँ। यो घर नम्बर 2 को ढोकाको अवस्था पनि एकदमै नाजुकै रहेछ। भित्र चाहिँ यसो हेर्दा भित्र चाहिँ सुत्ने ठाउँ बनाउनु भएको रहेछ। यहाँनिर चाहिँ यो गुन्द्रीहरू रहेछ, अरू त केही पनि देखिएन यहाँ चाहिँ होइन। अनि यो चाहिँ घर नम्बर 3 होला होइन। यहाँ पनि अब ढोकाको अवस्था त यस्तै हो। यहाँनिर बुरुस रहेछ होइन। यहाँनिर चाहिँ प्याज रहेछ, प्याज उम्रिसकेको रहेछ। एउटा कपडा धुने साबुनहरू रहेछ होइन। अरू त केही पनि रहेछ मान्छे सुत्नलाई चाहिँ त्यहाँ। अनि यहाँ चाहिँ लाइनका तारहरू रहेछ। त्यस्तो त खासै केही पनि रहन्छ होइन। यो घर वरिपरि हेर्दा चाहिँ यहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि बस्दै आउनुभएको जस्तो लाग्यो, किनभने यहाँ पोलिथिनै पोलिथिनहरू छ होइन। यो चाहिँ अब खोटो सङ्कलन गर्ने ड्रामहरू होला नि, यो बुढो भइसकेका ड्रामहरू त्यत्तिकै फाल्नुभयो होला। यहाँ कुखुरा ल्याउने काट्ने कार्यक्रम चल्दो रहेछ होइन। यहाँ आगो ताप्नलाई यस्तो रहेछ। भनेपछि यहाँ कहिलेकाहीँ तिन पानेको व्यवस्था पनि हुँदो रहेछ होइन। यहाँनिर चाहिँ सुप्पर यही तीनवटा घर मात्रै छ, अरू चाहिँ केही पनि छैन। यहाँ पानी चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो, त्यो चाहिँ थाहा भएन। यी यहाँनिर तिन पाने खाएर बटुल सङ्कलन केन्द्र चाहिँ फेरि यहाँ रहेछ। एकदमै धेरै हेर्दा पनि कस्तो डरलाग्दो अनकन्तार ठाउँमा होइन यसरी बस्नु हुँदो रहेछ। एकदमै खुसी पनि लाग्यो, किनभने युवाहरूले देशमै रोजगार पाए होइन, यो खोटोहरू उठाउँदा, यो लिसाहरू उठाउँदा, आयात निर्यात गर्दा। तर मलाई दुःख लागेको कुरा भने चाहिँ के हो भने, ल हेर्नु सल्लाका रुखहरू, यी रुखहरू यसरी सुकिरहेका छन्। ल एउटा रुख सुकेको छ यहाँनिर, दुईवटा रुख सुक्यो, यो मेरो अगाडि यो माथिका यी रुखहरू सुकेका छन्। हेर्नु त पारी लक्सरै यो सबै सुकिरहेका छन्। यी रुखहरू चाहिँ किन सुक्या हो भन्नुहुन्छ भने यो रुखबाट खोटो निकाल्दा निकाल्दा, लिसाहरू निकाल्दा निकाल्दा यसका बोक्राहरू सबै जाँदो रहेछ। ल हेर्नुहोस् है, यो पुरै, ल हेर्नुहोस् त, यो रुख, एउटा रुख सबै कुनै ठाउँ बाँकी छ, पुरै वरिपरि जता कतैबाट हेर्नुहोस् त, यो सबै रुखको हालत त्यस्तै छ। अनि निकाल्दा निकाल्दा यसको चाहिँ सबै बाहिरबाट भएको बोक्राहरू चाहिँ जाँदो रहेछ, अनि यसरी सुक्दा रहेछन् यी रुखहरू होइन। यो कुरा चाहिँ वन कार्यालयले अलिकति ध्यान दिनु पर्यो, किनभने यताउता हेर्दाखेरि यसरी सल्लाका रुखहरू पनि ढलिराखेका छन्। यति मात्रै होइन, यता तल त पुरै ढलेका छन् होइन। त्यो भएको कारणले गर्दाखेरि निकालौँ होइन, यो खोटो निकाल्ने नै हो, सल्लाहबाट निकाल्ने भने खोटो नै हो। तर यसरी सबै यो सल्लाहको बुटै सुक्ने गरी होइन, अनि हुँदा हुँदा आगो लागेर पनि होला यो सबै सल्लाहहरू सुकिरहेछन्। त्यो भएको कारणले यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु पर्यो। वन विभागसँग चाहिँ म अपिल गर्न चाहेँ।
एउटा रुखमा एउटा, दुईवटा, तीनवटा यहाँबाट छ होइन, अनि यहाँ चाहिँ एउटा चारवटा। रुखको हरिबिजोग यस्तो छ, यताबाट पुरै झुन्ड्याइरहेछ होइन, यताबाट अब यो झुन्ड्याउनै नमिल्ने खालको भइसकेको छ। अब यो अब सुक्न मात्रै बाँकी हो। अब यसले अन्तिम सास लिइरहेछ, एकै समयपछि चाहिँ यसको पनि डेट हुने हो। अलि ठुला ठुला रुखहरूको त जताकतै निकाल्छन्, त्यो मैले देखाएको कुरा पनि हो। यो हेर्नु त, यो हेर्दै तित लाग्दा यति सानाबाट के खोतो आउँछ र निकाल्छन् त यार।
त्यसैले यी सल्लाहका बोटहरूबाट खोटो निकाल्दा कति निकाल्ने र कसरी निकाल्ने भन्ने कुरा वन कार्यालयले एउटा मापन गरिदिनु पर्यो। यदि यसरी नै छाडा छोड्ने हो भने भोलि यो खोटो त परै जाओस्, यी सल्लाहका बुटाहरू पनि यो ठाउँमा देख्न पाइने छैन। त्यसैले समयमै वन विभागको ध्यान यतातिर पनि जाओस्।